नमस्कार and welcome back travel my जर्नीमा। अहिले म चाहिँ कम्बोडियाको फानोम बाखेङ टेम्पलमा आइपुगेको छु। टेम्पलको मेन प्रवेशद्वारमा आइपुगेको छु। यहाँ तपाईँले देख्नु भएको छ साँडेको प्रतिमा, जसको अगाडि धूपहरू बालेर राखिएको छ। यहाँको मेन जाने प्रवेशद्वारमा केही कन्स्ट्रक्सन हुँदै रहेछ। यहाँ माथि देखाइएको चाहिँ यो फानोम मन्दिर, जुन ठाउँमा अहिले हामी चाहिँ जानलाई लागिरहेका छौँ। अहिले हामी चाहिँ यो मन्दिरको माथिल्लो तलामा आइपुगेका छौँ। यो मन्दिर चाहिँ हिन्दू टेम्पल हो अनि हिन्दू टेम्पल लर्ड शिवलाई डेडिकेट गरेर बनाइएको रहेछ। यो मन्दिर चाहिँ एन्ड अफ the 10th सेन्चुरीमा खमेर किङ यशोवर्मनद्वारा बनाइएको मन्दिर हो। यो मन्दिरको मेन मन्दिरको अगाडिमा अहिले म आइपुगेको छु। यहाँ देखिरहनु भएको छ जुन मन्दिरको ढोकामा राखिएको छ धूप, फूल अनि यहाँ साइडमा धूपहरू बालिरहेको हामीले देखिरहेका छौँ। मन्दिरको मेन प्रवेशद्वार हो यो। दियो अनि फूलहरू यहाँ धूपहरू राखिएको छ अनि यहाँ नरिवलको पानी, फूल, धूपहरू यसरी ढोकामा राखिरहेको तपाईहरुले देखिरहनु भएको छ, मैले देखाइरहेको छु। अनि मन्दिरको मेन ढोकामा राखिएको छ यहाँ मन्दिर अथवा मूर्ति, जसमा शिवजीको मूर्ति अनि यतापट्टि एउटा मूर्तिमा चाहिँ टाउको नभएको अथवा टाउको काटिएको अथवा चोरिएको के हो यो चाहिँ। यस्तै धेरै जसो यो कम्बोडियाको मन्दिरहरूमा चाहिँ टाउको फुटाइएको अथवा टाउको बेगरको मूर्ति स्ट्याचुहरू धेरै मात्रामा पाइयो। यो फानोम मन्दिरको ढोकामा राखेको मन्दिरहरूमा पनि यसरी हेर्नुहोस् त, यसरी टाउको काटिएको अनि अनुहार ताछिएको यस्तो किसिमको मूर्तिहरू यहाँ पनि देखिँदैछ। यहाँ हेर्नुहोस् त, अथवा सनसेटको प्रतीक्षामा यहाँ बसिरहेका छन्। अहिले चाहिँ यो ठाउँ विशेष गरी सनसेट भ्युइङको लागि चाहिँ एकदमै प्रसिद्ध बनेको भन्ने देखिन्छ। धेरै टुरिस्टहरू यो ठाउँमा विशेष गरी सनसेटको लागि रमणीय भ्यूलाई इन्जोय गर्नको लागि आजको समयमा हामी सबैजना यसरी सनसेटको रमाइलो प्राकृतिक दृश्यको मनोरञ्जन लिँदै हामी चाहिँ यहाँ सनसेटको भ्यू चाहिँ हेरिरहेका छौँ, निहालिरहेका छौँ। यो चाहिँ निकै माथिल्लो तलामा पर्दो रहेछ। यो चाहिँ कम्बोडियाको सिमरिप टाउनमा।